हाँस न हल्का।
हाँसिरहेको छु।
लातले हाने मलाई टाउकोमा। ल, आज कस्तो दिन पनि देख्न पाइयो। ल के है नेवारहरूको?
गाँठो पार्नु।
अच्छा, यसरी गाँडो बाँध्ने नै होइन। हेलो साथीहरू, दर्शन नमस्ते, जोरले होइन, जोजोलापा, सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ हामी यहाँ बाटोबाट भ्लग स्टार्ट गर्दैछौँ। आज चाहिँ जनै पूर्णे रहेछ होइन। अनि जनै पूर्णिमा चाहिँ यो डोरो बाँध्नुपर्ने हुन्छ। हामी मन्दिर जान्छौँ, डोरो बाँध्छौँ। अनि के के हुन्छ आजको भ्लग तपाईँलाई देखाउँला है। मन्दिर गएर डोरा बाँध्छौँ होइन। डोरा चाहिँ के बाहुन बाजेले बाँध्नुपर्छ होइन?
हजुर,
डोरा बाहुन बाजेले बाँधिदिन्छ होइन? त्यसपछि घर
तपाईँले खास तातो मम्मीहरूलाई भनिदिने हो।
मैले बाँधिदिने? अच्छा, मैले बाँधेर अनि मम्मीले बाँधिदिने?
मम्मीले बाँधिदिने होइन, बाबाले हो।
अँ,
खास बाबालाई पनि तपाईँले बाँधिदिने हो कि।
बाबालाई मैले बाँधिदिने।
हाम्रो तातो सबैलाई तपाईँले बाँधिदिने हो, ज्वाइँले बाँधिदिने।
ए, बाहुनको यस्तो रहेछ होइन? फेरि तिमीहरूको बाहुनको यस्तो रहेछ, हाम्रो नेवारको फेरि यस्तो छैन। फरक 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 रहेछ।
हाम्रो चाहिँ ज्वाइँले बाँधिदिनु पर्छ।
अँ
बाँधिदिने है त आज मेरो ज्वाइँ
ल, म बाँधिदिन्छु है त। ल ल साथीहरू, मन्दिर चाहिँ नजिकै छ होइन। अब मन्दिर गएर चाहिँ हामीले दर्शन पनि गर्नुपर्ने हुन्छ। धेरै वर्षपछि आज डोरो बाँध्न पाइएछ। लगभग यो लास्ट छुट्टीमा होइन, योभन्दा पहिलो लास्टको अर्को लास्टमा छुट्टी 2-3 वर्ष अगाडि छुट्टीमा आएको थिएँ। त्यतिखेर पनि मेरो चाहिँ डोरो बाँध्ने नै, मैले डोरो बाँध्ने नै टाइम थियो त्यतिखेर, डोरो पनि बाँधियो। ल हेर्नु साथीहरू, आज चाहिँ यहाँ देखाइदियो डोरो बाँध्नको लागि मान्छेहरू भिडमा भिड त तिमी आज भिडभाड पनि छ है हल्का फुल्का मन्दिरको। ए बाजा बजाउँदै आएको त के हो है? ल देखाइदियो ल है साथीहरू। नेवारको के होला आज? आज के रहेछ के है नेवारहरूको? जनै पूर्णिमा भरे हो के, बाजा गाजा भइरह्यो। आज त बिहानैदेखि नै मन्दिर भिड छ है साथीहरू। आज अरे यहाँ देखाउनु क्यामेरा पनि मैले देखाइदियो। जनै पूर्णिमा भिडभाड। अहिले चाहिँ हामी हनुमान ढोका साइडतिर आइपुग्छौँ साथीहरू। तर बाइक रोक्न चाहिँ पार्किङ पाउँदैन जस्तो लाग्यो मलाई। धेरै भिड छ ल आज मन्दिर। आज यहाँ पार्किङ गर्न दिया रहेछ। ओ ल एकछिन रे, यहाँ त नो पार्किङ रहेछ फेरि। आज जनै पुण्य भएर मिल्छ? ल ठिक छ त्यसो भने। ए राम, ल अब हामी डोरो बाँध्छौँ, डोरो बाँधेर चाहिँ सिधै फर्किन्छौँ है। डोरा बाँध्नलाई यहाँ क्यु लागेको छ साथीहरू, क्यु बस्नुपर्ने हुन्छ। ल अब बुढीले चाहिँ डोरा बाँध्यो मजाले। कसरी बाँध्यो? 3 गाँठो? कतिवटा गाँठो लाग्यो? ल आशीर्वाद दिनु है, मजाको आशीर्वाद। आज दिएको आशीर्वाद लाग्छ नि त। त्यो हेलमेटले अलिक अप्ठ्यारो हुन्छ। ल हामीले चाहिँ यहाँ आज राखी नै बाँध्ने रहेछ होइन।
भाइहरूलाई राखी बाँध्ने आजै हो, भाइहरूलाई राखी बाँध्ने रे, अनि जनै बाँध्ने।
हो नि।
राखी बाँध्ने त इन्डियामा होइन र यहाँ नेपालमा नै हो? नेपालमा नै केटाकेटीलाई हो। ल हामी चाहिँ यहाँ राखी किन्यौँ। यसको चाहिँ एउटाको 10 रुपियाँ होइन, एउटाको 10 रुपियाँ, दुइटाको 30 रुपियाँ। हाँस न हल्का।
हाँसिरहेको छु त।
ल म चाहिँ आज सासु आमालाई के भन्छ डोरो बाँध्नु ल्याएको छु है, मन्दिरबाट डोरो ल्याएको। यस्तो गर्नु पहिला मैले फर्स्ट टाइम बाँध्दैछु, अहिलेसम्म एकचोटि पनि बाँधेको छैन। यो
औँलो राख्नुहोस्, यो औँलो यहाँभित्र राख्नुहोस्।
यहाँ होइन,
मम्मी सिकाउनु।
हो, अब त्यही औँला माथिबाट झुलाउनुहोस्।
यसो राख्ने हो। अहिलेसम्म मैले बाँधेको थिएन, त्यही भएर
सिक्न त आर्ती
ल ल
यो त गाँठो पर्छ कि भनेर
पर्दैन,
आज जहिले
मैले फर्स्ट टाइम मैले बाँधेको छु है डोरो चाहिँ।
पर्दैन।
सबै होइन नि, नेन्सीलाई पनि बाँधिदिनु पर्छ नि।
कतिवटा बाँध्ने डोरो, कति कति
भयो
जति जति बाँधे नि हुन्छ।
अब भयो।
अब रखेला बाँधिहाल्नु भयो।
भयो? अब यसलाई
अब नेन्सीलाई अब त्यो टुटाउनु टुटाउनु
अब त्यसलाई छिन अलि एकमा टुटाउनुहोस्, टुट्छ, भित्रबाट
चुडिन्छ यो।
हो, भित्रबाट छिराउनु हो।
छिराउनुहोस्।
ल आइहाल्यो त,
अनि यता
मैले फर्स्ट टाइम यसो डोरी बाँधिदिएको अरूलाई।
मैले बाँधिदिनु न भनेको कि
अब भयो भयो भयो, यो भयो।
अब यसलाई एउटा
अब गाँठो पारिदिनु, सिकाउनु मम्मी।
अब गाँठो पार्नुहोस्, तिमी दुईवटा छोपेर, हो तिमी दुईवटा छोपेर एउटा गाँठो पार्नुहोस्।
यहाँबाट, ए अच्छा यसरी गाँठो बाँध्ने। ल फर्स्ट टाइम मैले सासु आमालाई
त्यहाँबाट अब दुईवटा जोडेर यसरी बटारेर गाँठो पार्ने।
दुइटा जोडेर यसरी, अच्छा ल रोग व्यथा सबै हटोस्, मनकामना सबै पुरा होस् होइन, कहिले रोग नलागोस्, लामो आयु होस् होइन, निरोगी हुनु, जहिले हाँसे हाँसे हाँसेर बस्नु, निरोगी हुनु।
अब मम्मीले आशीर्वाद दिनुहोस्, रोग बेथा सबै हटेर जाओस्, सयौँ वर्ष बाँच्नुहोस्, यस्तै हाँसिराख्नु, अझै गोरी हुनु।
गोरी त धेरै गोरी हुनुहुन्छ। ल
अब कान्छा
यो चाहिँ मेरो फर्स्ट
फर्स्ट।
भयो भयो भयो, ल
एक्सपिरियन्स हो। ल
ओहो ल जाऊ कान्छा
ल आऊ भिनाजु गएको त डोरो बाँध ल।
अब मेरो साली नानी छोरी
छोरी।
साली नानी छोरी दिनुपर्छ नि,
हो र, छोरीलाई पनि बाँधिदिनु भाइ।
बेलुकासम्म बाँधिदिनु थाल्छ।
म त यहाँ अब थिएन नि त।
राम्रोसँग पढ्नु होइन, ठुलो मान्छे हुनु,
हाम्रोमा आउँदै गर्नु, हाम्रोमा आउँदै गर्नु भन्नु न, माया धेरै नमार्नु।
हाम्रोमा आउँदै गर्नु, माया नमार्नु, इक्जाममा धेरै नम्बर ल्याउनु, इक्जाममा धेरै नम्बर ल्याउनु।
कति नानी पुग्यो रे। अब अलिकति नानीलाई पनि राख्नु अब त्यो सुरुदेखि सुरुदेखि सुरुदेखि
रोग व्याधले च्यात्त छोओस्, कहिल्यै रोग नलागोस्, मम्मीले चिताएको पुरा होस्।
ल आशीर्वाद दिनु मजाले। गर्मी भयो लास्टै।
हेर त सबै बाहुन बाहुन बाहुन।
ल ल भयो, ल धेरै धेरै आशीर्वाद छ मलाई।
मलाई सट्टा मम्मीले,
ल
बाबाले
बाबाको छ।
मम्मी धेरै खर्च नगर्नु त, वर्षै पछि भन्नु नपरोस्।
बनाएकै डोरो हो, अर्को
बाबाले बनाएर राख्नु भएको डोरो धेरै खर्च नगर्नु न मम्मी, यो
अनि यस्तो मिसियो।
हजुर हो, बाबाले बनाइराख्नु भयो।
बाबाको हो नि त, बाबाले बनाएर राखेको।
बाबा बित्नु भएको धेरै भयो, कति वर्ष भयो?
यो डोरो
10 वर्ष
9 वर्ष 10 वर्ष,
9-10 वर्ष भयो बाबा
10 वर्ष
9 पुरा
बित्नु भएको।
पुग्यो,
पुगे, 10 वर्ष पुरै भयो हो।
पुरै पुग्यो। अब अहिले जेठा 11 हुन्छ,
11 वर्ष चाहिँ म
82 83 सालमा हो नि त, ए 70 73 साल।
73 सालमा हो।
भर्खर भर्खर दुबई जाँदाखेरि बित्नु भयो होइन। म दुबई गएपछि 2 वर्षपछि बित्नु भयो होइन, 2-3 वर्ष हो,
2 वर्ष पुरा भएपछि
73 सालमा हो।
2 वर्ष पुरा भएछ।
भूकम्प आउँदा अर्कन वर्ष,
भूकम्प आउँदा हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो
हुनुहुन्थ्यो है।
भूकम्प आउँदा अर्कन वर्ष
ल उहाँको
बाबाले बनाएर राखेको डोरो, त्यही भएर म धेरै यो खर्च नगर्नु मम्मी।
बाबाले बनाएको डोरो हो यो, बिचरा
चिन्नु हजुर
त चिनो बाबाले बनाएको, यत्रो वर्षसम्म त राख्नु भएको छ, तर नबिग्रिने चाहिँ नबिग्रिने।
अझै छ त डोरो पनि के बिग्रियो,
बिग्रिँदैन,
त्यही भने
गाउँमा गर्ने बाँधिदियो मैले,
तपाईँले बाँध्न मिल्दैन। आउनु ल, बाबाको आशीर्वाद तपाईँलाई।
बाँध्नु मिल्दैन।
बाबाको तर्फबाट तिमीले बाँधिदिनुलाई।
यो म बाँध्नु यता
ल मैले चाहिँ अब फेरि यो बाबाले बनाएर जानुभएको डोरो लाउँदैछु है। धेरै सौभाग्य रहेछु म है, भाग्यमान रहेछु होइन।
धेरै भाग्यमानी हुनुहुँदो रहेछ।
ल
बाबा बितेर जानुभयो कति भइसक्यो?
उहाँले बनाएर जानुभएको डोरो यो 15-16 वर्ष भइसक्यो। कति वर्ष?
15 होइन, 73 सालमा बित्नुभयो।
73 साल भने 10 वर्ष भएन?
73।
10 वर्ष छ, 10 वर्ष पहिला बनाएको यो डोरो चाहिँ अहिलेसम्म रहेछ भनेपछि आज कस्तो दिन पनि देख्न पाइयो। ल जय बाबा, जय बुढी।
भाग्यमानी।
यो चाहिँ राखी रे है, यस्तो हुन्छ है।
सधैँभरि राम्रो होस्, कहिले रोग नलागोस्, निरोगी हुनु, स्वास्थ्य रहनु, उन्नति प्रगतिको कामना होस् मेरो बहिनीको।
अनि
अनि रोग सोग हिँड्दाखेरि ठेस पनि नलागोस् मेरो बहिनीलाई, सुख शान्ति होस्, निरोगी हुनु, लक्ष्मीको बास गर्नु, सरस्वतीको बास होस्।
ल आशीर्वाद देऊ
भन्नु पैसा दिन बाँकी छ पक्नु है।
ठुलो छोरीलाई। पैसा त म दिन्न, पैसा छैन कहाँ दिने, पैसा छैन कहाँ दिने। पैसा दिन्छ भने मक्ख परेको छौ, पैसा दिन्छ भने मक्ख परेको कहाँ दिन्छु पैसा तिमीलाई म?
होइन।
हँ, तेरो मक्ख परेको छ अहिले पैसा दिन्छु भनेर नि कहाँ पैसा पाइन्छ यसरी? के हुन्छ? 5 रुपियाँ 10 रुपियाँ, 10 रुपियाँ दिनु ल, 10 रुपियाँ।
10 रुपियाँ।
पैसा त धेरै छैन।
यहीँ छ। त्यो त मेरो हो, कस्तो हुनुहुन्छ यो?
होइन होइन, यति पुज्दा नि उसलाई 100 रुपियाँ के आउँछ र?
यो त लोभी मेरो पैसा, म मेरो तर्फबाट मैले
100 रुपियाँ के आउँछ? यो 100 रुपियाँ के आउँछ? के आउँछ त्यो तर्फ पनि देऊ।
तपाईँ दिनु न तपाईँको तर्फबाट।
ल हुन त आशीर्वाद ठुलो कुरो है, पैसा ठुलो कुरो होइन, होइन हो कि म त? यस।
ल कुरा ढोकौँ आज।
छोरीलाई पनि अब डोरो बाँधिदिनु पर्छ है। म चाहिँ आज पुरै जस्तो भएँ, पुरै कस्तो ब्यालेन्स भने के?
पण्डित उप्रेतै भएँ भन्नु, म उप्रेत भएँ भन्नु न।
हजुर अँ अँ उप्रेत
पैसा अलिक टाइट गरिदिनु न।
अँ भने कस्तो होला ड्याडी?
टाइट। भर्खर आजबाट सिक्दैछु। अनि
अब त सिकिएको छ अर्को साल,
त्यस्तो हुँदैन नि।
आज मेरो पुरै यो डोरो भ्लग भयो, जनै पुण्य भ्लग साथीहरू है।
अर्को अर्को
गाँठा पऱ्यो त, ब्राह्मण भ्लग भयो आज मेरो पुरै।
भर्खर सिकिरहेको पण्डित
ल तपाईँहरू पनि बान्ने भए आउनु होला, म बाँधिदिन्छु।
पण्डित ओ पण्डित पण्डित।
नयाँ डिजाइन
अब यसलाई के गर्ने रे?
बानी
हजुर त्यो यतिकै छोड्ने होला,
बान्ने होइन?
त्यो भित्र यता छिराएर
त छिराएर बान्ने।
छोड्ने जस्तो लाग्यो मामुहरूको नभनिकन।
हो त्यहाँबाट लैहाल्नुहोस्।
ओहो हल्का हामीलाई दुख्छ नि।
अब सिक्यो, अब लास्ट, अब फेरि पनि अब बाँध्दा थाहा भयो।
अब गाँठो पार्नुहोस् ल।
ल
मेरो हात त कस्तो हिन्दीको जस्तो नि भयो।
यसरी यो मन्दिरमा बसेको कति पैसा कमाइन्थ्यो होला है?
ए एक डाला हुन्थ्यो, एक डाला।
पैसा कति कमाइन्थ्यो? पैसा $1 पैसा कमाइन्थ्यो आज।
जाम जाम
अनि
मेरो
जाम।
अब ढाका टोपी लाउनु पऱ्यो होइन, मन्दिरमा गएर बस्नु पऱ्यो
मेरो हात
ढाका टोपी लाउनु पऱ्यो, एउटा कोट लाउनु पऱ्यो।
क्या।
मेरो हात कस्तो हिन्दी जस्तो थियो,
यस्तो भने कि कर्मचारीको सबैभन्दा ठुलो पाहुनो भन्ने कर्मचारी पनि त्यही हुने। नेपालभरि हाम्रो भाउजन नि
के भन्नै पर्ने थिएन।
अनि त्यहाँ मन्दिरमा कति बसेको छ मान्छेहरू?
कस्तो ताना होला त्यो नसै उभिने गरी।
क ढोग्ने? ल लातले हाने मलाई टाउकोमा। ल ल साथीहरू, आज चाहिँ हाम्रो क्वाटी खाने दिन, साग क्वाटी, मासु छैन होइन, ब्राह्मणहरूकोमा मासु हुन्न,
हाम्रोमा खाँदैनन् मासु।
ए त्यही भएर मासु नहालेको। ओए राम,
नानी खुट्टा दुखेको चाहिँ कस्तो भयो कस्तो भयो, नुन कस्तो भयो, सतो भयो कि क्वाटीमा खै
आज क्वाटी डे, क्वाटी डे।
मिठो छ।
मिठो छ।
को
माले पकाइसक्यो, उम्रिया चाहिँ
उम्रेको थियो है, उम्रिन त
यहीँको हो र उहाँले उमार्नु भएको?
यो के हाल्नुभएको? दुध हाल्नुभयो? दही हो?
मुई हो।
मैला
वाउ। हजुर
राम्रो छैन।
दामी।
मक्ख छ क्वाटी खानु पाएर, क्वाटी खानु पाएर मक्ख छ भने नि के भयो? जनै
जने कुन एङ्गलबाट जनेको?
क्वाटी डे।
लु मुही त खानुहोस्, के खानु होइन।
मही चाहिँ खाइदिनु त है। काँक्रोको त होइन,
काँक्रो आलु यस खान्छ नि त डल्लै।
काँक्रो आलुको हो। ल साथीहरू, आजको भ्लग यति नै हो है। अब आजको जनै पुण्य भ्लग हल्का फुल्का बनाएको अवस्था।